हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ म सानो समस्यामा परेर हजुरहरू सबै सामु एउटा जानकारी पनि दिउँ। म परेँ, हजुरहरू त्यस्तोमा नपर्नु होला भन्न चाहन्छु र मलाई यसो सपोर्ट पनि गर्नुपर्ने हो। के पर्यो भन्दाखेरि समस्या चाहिँ अब युट्युब च्यानल खोलेर युट्युबबाट इन्कम गरौँ गरौँ भन्ने सबैलाई हुन्छ, मलाई पनि थियो। त्यसैको सिलसिलामा युट्युब च्यानल पनि खोलियो अनि अब सबैजनासँग भेटघाट भयो, चिनजान भयो। अब पहिला अब नभेट्दा नदेख्दा अब कता कता को हो को हो जस्तो लाग्थ्यो। अब अहिले हामी युट्युबले गर्दाखेरि युट्युब फ्यामिली सबैजना हामी चिनजान भयौँ भयो। एउटा युट्युबको माध्यमबाट चिन्न पाइयो, यो पनि एकदम खुसीको कुरा हो। र युट्युबमा चाहिँ अब कन्टेन्ट बनाएर अब यसो इन्कम गर्नु अब यो परदेशमा बसेर त्यति अब सम्भव त छैन, किनभने ड्युटी पनि गर्नै पर्यो। अब ड्युटीले गर्दा अलिक फुर्सद मिल्दैन, भ्याइँदैन। तैपनि मैले चाहिँ दुःख सुख यसो अब त्यस्तै त्यस्तै किचनतिरको त्यस्तै भए पनि भिडियो अब त्यतिकै अब किन भ्युज डाउन गराउनु भनेर यसो दुःख सुख अहिलेसम्म बनाइराखेको थिएँ। अहिले आएर ठ्याक्क मेरो च्यानलमा चाहिँ समस्या आयो होइन। अब समस्या आयो, अब त्यस्तो समस्या के भन्दाखेरिमा अब मैले अब त्यस्तो भिडियो त केही पनि अब अरूबाट भिडियो त्यो लगाएर लिएर बनाएर लाएर लगाएको पनि छैन। अनि अब युट्युब च्यानल खोलेको पनि ठ्याक्कै एक वर्ष भयो, एक डेढ वर्ष भयो भनौँ न, एक वर्ष भयो खोलेको त पहिले नै हो, तर जे होस् युट्युबमा अलिक लागि परेको चाहिँ मजाले लागि परेको एक वर्ष भयो। सुरु सुरुमा ए नसुती नसुती राति राति अब लाइभमा बसेर सपोर्ट गरेर सपोर्ट गरा गरेर कति दुःखले चाहिँ बनाएको थियो, मोनिटाइज गर्न सकेको। भरे अहिले आएर चाहिँ अब त्यस्तो मैले भिडियो अरूको भिडियो लिएर पनि त्यो त केही पनि लगाएको छैन। अहिले आएर ठ्याक्कसँगले युट्युब च्यानलमा रियुज कन्टेन्ट भनेर आइदियो। अब भयो, अब साह्रो समस्या भयो मलाई रियुज कन्टेन्ट। अनि अब भिडियोमा फेरि यो यस्तो हुँदो रहेछ तपाईँको, जस्तै कपिराइट आयो भने कुन भिडियोमा कपिराइट लागेको छ, अब तेरो यो भिडियोमा कपिराइट छ भनेर देखाइदिइहाल्छ, यसमा देखाउँदैन रहेछ। रियुज कन्टेन्ट भनेर पुरै अब त्यो ऊ हुने इन्कम हुने बन्द भयो। अब भिडियोमा एड बज्दैन। अब त्यस्तो भएपछि अनि त्यसो भएपछि च्यानल त फेरि पहिलाकै उसमा जाँदो रहेछ। अब पहिलाकै कन्डिसनमा फेरि गर्दाखेरिमा सुरुबाटै गर्नुपर्ने अवस्था आयो। अनि त्यो भएकोले गर्दाखेरिमा हजुरहरू पनि यस्तो गल्ती नगर्नु होला। मैले चाहिँ के गल्ती गरेँ भने अब जुन त्यो पहिला युट्युब च्यानल मोनिटाइज गर्ने बेलामा त्यो कमेडी भिडियो मैले दुई तिनवटा फन्नी भिडियो चाहिँ लिएर अनि लगाएको थिएँ। मेरो थोरै टाउको काटेर मैले मेरो पनि शरीर थोरै राखेर त्यो लगाएर बनाएको थिएँ मैले। अनि भ्युज पनि गयो। अब मेरो युट्युब च्यानल मोनिटाइज हुन सफल भएको पनि त्यही भिडियोले हो होइन। एउटा भिडियोमा 8 लाख, लगभग 8 लाख 9 लाख भ्युज गएको छ, अर्कोमा 7 लाख गएको छ। त्यही दुईवटा भिडियोले गर्दाखेरिमा मेरो भिडियो पनि युट्युब च्यानल पनि मोनिटाइज पनि भयो, सफल भयो। अब अहिलेसम्ममा अब काम गर्न पाएको छैन नियमित, त्यही पनि यसो किचनतिरको 4-5 मिनट 4-5 मिनटको भिडियो यसो लगाइरहन्थेँ। डाउन हुन्छ भनेर यसो हप्तामा एउटा दुईवटा एउटा दुईवटा गर्दै अब लगाइरहेको। अब सँगसँगैमा अब मोनिटाइज गरेको साथीहरूले त अब कतिजनाले इन्कम गरेर पनि पहिलो कमाइ निकालेर पनि गरिसक्नुभयो, तर त्यो चाहिँ मेरो चाहिँ भएको छैन। जे भए पनि 26-27 डलर भइसकेको थियो। मेरो चाहिँ के सोच थियो भने अब यहाँबाट यहाँ त यस्तै हो, अब यहाँ हुन्जेल चाहिँ अलिअलि अलिअलि यस्तै यस्तै भिडियोहरू लगाइराख्नु पर्यो। अनि त्यहाँबाट अनि नेपाल गएँ, यहाँबाट नेपाल गएपछि चाहिँ अनि ठ्याक्कैसँगले नियमित काम गर्नु पर्यो। अब आफ्नो गाउँघरको यसो भिडियो, अब यस्तो विदेशतिर भन्दा पनि गाउँघरतिरको अर्ग्यानिक भिडियोहरू चल्छ। अनि त्यही भएर चाहिँ मैले त्यही भिडियोहरू लगाउनु पर्यो। अब नेपाल गएर चाहिँ नियमित काम गर्छु भन्ने हिसाबले यहाँ टाइम नभएकोले गर्दा यसो दुःख सुख कहिलेकाहीँ यसो किचनतिरको भिडियोहरू लगाइरहन्थेँ। अहिले आएर ठ्याक्कै त्यसमा त्यस्तो भयो। अनि मलाई शङ्का लाग्यो कि अब त मैले बनाएको भिडियोहरूमा ब्याकग्राउन्ड म्युजिक मात्रै राखेको हुन्छ, म नबोलेको मेरो अनुहार देखेको हुँदैन, अनि त्यो भएर पो यस्तो भयो कि भन्छु। अनि त्यो घरतिरबाट मैले बहिनीलाई खिच्न लगाएर पठाएको भिडियो थियो, त्यो भिडियो यहाँ लिएर मैले अब एडिट गरेर बनाएर लगाएको छु। त्यो मेरो अनुहार नदेखिँदाखेरि त्यसले गर्दा पो त्यो समस्या आयो कि भन्ने भयो। अनि मैले सबै अनुसन्धान गरिसकेँ। अनुसन्धान गर्दाखेरि युट्युबतिर पनि हेरेँ, सबैको भिडियो हेरेँ, रियुज कन्टेन्टको लागि आयो भने के गर्ने भनेर सबै हेरेँ। अनि हेर्दाखेरिमा अब अरूको भिडियो चाहिँ उठाएर लिएर लायो भने त्यो हुन्छ भने भन्दाखेरि अनि मैले शङ्का लागेर अनि त्यो लाइभमा चलाएको भिडियो त्यही नै हो, कन्फर्म हो। अब त्योभन्दा बाहेक मेरो अरूको मैले एउटा सानो छोटो क्लिप पनि मैले उठाएको छैन। अनि त्यो नउठाएकोले गर्दाखेरिमा जुन अब बाहिरबाट अरूबाट लिएको भिडियो त त्यही मात्रै हो। अनि त्यो भएकोले गर्दाखेरि मलाई त्यसैमा शङ्का लागेको छ। अब त्यो डिलिट गर्नुपर्ने हो। त्यो डिलिट जुन भिडियोबाट चाहिँ त्यत्रो भ्युज गएर WT आएर चाहिँ मोनिटाइज भएको छ, त्यही भिडियो चाहिँ डिलिट हुने भयो। त्यो डिलिट भएपछि फेरि अब 4000 घन्टा नै वाच टाइम फेरि पुऱ्याउनु पर्ने रहेछ। अनि मलाई साह्रो समस्या भयो। अब यसो सबैजनाले सपोर्ट गरिदिनु होला। यसो म लाइभ बस्नु पर्यो फेरि। पहिला पहिला कति लाइभ बस्यो, राति राति नसुती पनि। अब फेरि अब त्यो दिनले छोडेको थियो, अब फेरि त्यस्तै अवस्था आउने भयो। त्यही भएर सबैजनाको एकचोटि फेरि सहयोगको खाँचो छ मलाई, सबैजनाले सपोर्ट गरिदिनु होला। यसो फुर्सद भयो बेला आइडी यसो अन छोडिदिनु होला मेरो, म लाइभ बस्नु पर्यो। अब यत्रो त गरियो दुःख, कति युट्युब च्यानलमा लागेकन त म त कति हो कति अरू कामै छोडेर नै गरेर कति यसैमा मात्रै व्यस्त। सुरु सुरुमा त झन् कति साथीहरूले कति भन्थे यस्तो हुन्छ भन्थे, भातै नखाई लाइभ बस्ने कता गर्ने गरेर चाहिँ अनि यति दुःख गरेर अब यहाँसम्म आइयो। अब यतिकै छोड्न पनि माया लाग्छ, अब त्यत्रो दुःख गरेको अनि यतिकै छोडेर के होस् है भन्छु एक मनले पनि। फेरि यत्रो गरेर त आइयो भने अब यहाँदेखि फेरि किन हार मान्ने हुन्छ भने भन्ने जस्तो लाग्छ एक मनले, एक मनले ए बेकारमा छोडिदिउँ कि जस्तो पनि लाग्छ। तर अब कसरी के गरेर हुन्छ फेरि अब त्यो होला। त्यसमा अब के के गर्नुपर्छ हजुरहरू कसलाई थाहा छ यसको बारेमा मलाई जानकारी पनि दिनु होला। अब के गर्नुपर्छ, सुरुबाट फेरि स्टार्ट हुन्छ भन्छन् सबैले भन्न चाहिँ होइन, अब फेरि सुरुबाटै आउँछ, सुरुबाटै गर्नुपर्छ भन्ने ऊ छ। अब सुरुबाटै गर्नुपर्छ कि अब फेरि के गर्नुपर्छ, त्यहाँ एप्लाई भनेको छ, फेरि एप्लाई भनेको छ। अब त्यो अहिले अप्सन खुलेको छैन, अनि 3 महिनापछि खुल्छ अरे भन्ने सुने मैले चाहिँ। 3 महिनापछि फेरि रिएप्लाई गर्न मिल्छ भन्दै हुनुहुन्छ। अब कहिले हो रिएप्लाई गर्न मिल्ने भन्ने साह्रो समस्या भयो, हुन्छ कि हुँदैन, हुन त हुन्छ होला। अब मैले हेरेको युट्युबतिर पहिलाको जस्तो च्यानल एक्टिभ हुँदैन, भ्युज पनि त्यति जाँदैन। अब यो सबै मेन भिडियोमा जुनबाट चाहिँ अब डब्लुटी पुऱ्याएर मोनिटाइज भएको थियो च्यानल, अब त्यही भिडियो गइसकेपछि अनि अब त्यस्तो हुँदैन भन्ने कुराहरू रहेछ यहाँ, मैले सुने देखे अनुसार चाहिँ। अब के हुने हो, अब त्यत्रो अब कहाँ पुऱ्याउनु, त्यति त बल्ल त एउटा भिडियोले गर्दाखेरि मेरो डब्लुटी पुगेको थियो। अब अहिले आएर अब ठ्याक्कै अब 4000 घन्टा कहिले पुऱ्याउनु, भिडियो पनि हुँदैन लगाउने। अब यसो लाइभ साइभ बसेर यसो एक दुईवटा भाइरल भयो त हुन्थ्यो कि, त्यो पनि हुँदैन होला। अनि न छोड्नु न गोड्नु न के गर्नु, म त अलपत्र परेँ। त्यही भएर हजुरहरू सबैजनालाई अपिल गर्न आएको, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सपोर्ट गरिरहनु भएको छ, अझै सपोर्ट गरिदिनु होला। म पनि सपोर्ट गर्नेछु। मलाई साह्रो समस्या पऱ्यो, अब के गर्नु, यस्तै हो जिन्दगीमा। मायाले संसार थाम्दैन। नाइट ड्युटी गरेर आएको, निन्द्रै लागेन, टेन्सन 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 लागेर यति दुःख गरेर यत्रो गरेर के के यो युट्युबमा लागिकन त कति कति न सुताइ छ न खाना टाइममा। सुरु सुरुमा त लास्टै उ गरेको नि त। त्यही भएर पनि अनि माया लाग्छ, के छोड्नु, यत्रो त गरियो, अब यत्रो 11,000 सब्सक्राइबर छ भन्छु। अनि त्यही भएर पनि हुन्छ। अनि के गर्ने, साह्रै गाह्रो पऱ्यो। त्यही भएर सबैजनालाई सुनाउन आएको, तपाईँहरू चाहिँ यस्तो गल्ती नगर्नु होला। त्यसरी अरूको भिडियो अब नयाँ अब आउनुहुने युट्युब नयाँ खोलेर आउनुहुने साथीहरूलाई पनि भन्न चाहन्छु, त्यसरी अरूको भिडियो चाहिँ लिएर चाहिँ त्यसरी आफ्नो उसमा लाउनु नहुने रहेछ। त्यसले एक दिन न एक दिन के अब सुरुमै मोनिटाइज एप्लाई गर्ने बेलैमा त्यस्तो हुँदो रहेछ, रिकन्टेन्ट भनेर रियुज कन्टेन्ट होइन भने भइसकेपछि पनि त्यस्तो हुँदो रहेछ। नभए मेरो अब त्यही भिडियोले गरेको त्यही हो। अब तपाईँको मोनिटाइज मनी एप्लाई गर्ने बेलामा केही भनेन, त्यत्तिकै राम्रो पास गरिदियो सबै। अब पिनकोडदेखि लिएर सबै पठाइदियो, ब्याङ्क स्याङ्क सबै एड गरेर सबै अब कम्प्लिट च्यानल भइसकेको हो। अब अहिले ठ्याक्क अब लास्टमा अब इन्कम हुने आउने आउने लास्ट फर्स्ट इन्कम आउने आउने बेला अब अलिक राम्रोसँगले काम गऱ्यो भने त अब त आउँछ। त्यति अब 26-27 डलर भइसकेको थियो। अनि आउने बेलामा त लास्टमा त फ्याट्टसँगले ल तेरो रियुज कन्टेन्ट भनेर लगाइदियो। अनि त्यहाँबाट अहिले न भिडियो लाउनु न के गर्नु, लाइभ बस्नु कि भन्छु। अनि अब भिडियोबाट त पुग्दैन, कन्फर्मै हो यो। तपाईँहरूको सपोर्टको खाँचो छ। अनि होइन, म त अब त्यो जस्तो भयो भने अब फेरि एकचोटि एप्लाई गर्नु पर्दो हो 3 महिनापछि, डब्लुटी त पुऱ्याउनु पर्दैन होला फेरि भनेको त कहाँ दुई तिनवटा भिडियो हेरेँ युट्युबमा गएर, फेरि नै पुऱ्याउनु पर्ने रहेछ वाच टाइम त। अनि बल्ल हुने रहेछ उयो सुरु गरेँ। अनि त्यही भएर गाह्रो भयो, यस्तै छ जिन्दगीमा। युट्युबबाट खासै उँभो लाग्ला जस्तो लागेन मलाई चाहिँ। त्यसैलाई निरन्तर दिएर अब त्यसैमा काम गर्ने लाग्नेलाई चाहिँ अब ठिकै होला। अब यसरी हामी बाहिरतिर हिँड्ने काम ड्युटी गर्ने मान्छेलाई चाहिँ युट्युबले नहुँदो रहेछ। रहर मेरो के हो, एकदमै मलाई ठुलो रहर पहिल्यैदेखि नै युट्युब च्यानल खोल्छु। अनि अब अरूले भनेको सुनेको, ए युट्युब त युट्युब खोल्न बित्तिकै 1000-500 सब्सक्राइबर पुग्न बित्तिकै पैसा आउँछ भन्थे, आउँछ अरे भन्थे। अब होला त, अनि कसरी चाहिँ 500 पुऱ्याउनु सब्सक्राइबर भने भरे 1000 पुगेपछि मात्रै हुन्छ भन्ने। त्यहाँबाट 1000 सब्सक्राइबर त पुऱ्याइयो, भरे डब्लुटी पुऱ्याइयो, यति गाह्रो हुँदो रहेछ भन्न त्यति बेला अब मलाई चाहिँ लाग्ने एकदमै रहर लाग्ने क्या, धेरै रहर लाग्ने युट्युब च्यानल खोलेर। हाम्रो गाउँतिर थुप्रै हुनुहुन्छ, अनि उहाँहरूले जस्तै गर्छु भन्ने मलाई पनि एकदमै भित्रैदेखि ऊ जागेर आएकोले गर्दाखेरिमा म यसमा लागि परेको। अब अहिले उयो लागि पर्ने मात्रै भयो, लास्टमा युट्युब च्यानलले डुबायो मलाई। के हुन्छ अब हेर्दै जाउँ यसपछि। तपाईँहरूको सहयोगको खाँचो छ, सबैजनाले सहयोग सपोर्ट गरिदिनु होला। अब भिडियो लिएर आउँ भने अब यसो लामो लामो भिडियो 15-20 मिनटको आधी घन्टाको भिडियो अब दिनकै डेली लगाइराख्न पाए त यसो अब आफ्नो भिडियो हेरिदिनेले हेर्दा पनि अलिक निकै हुन्थ्यो होला। अब मेन कुरो भिडियो छैन, भिडियो खिच्न जानु कहाँ जानु, ड्युटी छ दिनकै, साह्रो समस्या हो। यसै उसै भएन भने अलिक दिन ट्राई गर्छु, एक दुई दिन यसो विचार गर्छु, भएन भएन छोडिदिनु पर्यो। के गर्नु त अब, उपाय त्यही छ। अनि हुन चाहिँ हुन्छ, अब त्यस्तो केही फरक पर्दैन, काम गर्दै गर्नुपर्छ। 3 महिना पछाडि फेरि रिएप्लाई गर्न मिल्छ भनेर भन्नुभएको छ। तपाईँहरूलाई पनि केही आइडिया छ भने यसो भनिदिनु होला होइन। अब त्यो उसमा अब त्यहाँ खै के भिडियोको कपी लिङ्क गरेर सबमिट गर भने पनि हुन्छ भन्दो रहेछन्। त्यो इन्डियन च्यानलहरूको भिडियो हेरेको मैले, अब त्यो जुन उस फर्स्ट आएको भिडियोमा चाहिँ त्यसैको त्यो भिडियोको लिङ्क गरेर पठाउँदा हुन्छ भन्दैछन्। त्यो भिडियो अब त्यो आफ्नो भिडियो होइन, त्यो मैले फेसबुकबाट तानेर अनि थोरै आफ्नो कपाल टाउको जोडेर अनि लगाएको मात्रै हो। उसमा लाइभमा स्क्रिन सर्ट भिडियो चलाएको मैले, अनि त्यसले मलाई डुबायो। के गर्नु, यस्तै छ। सबैजनालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अहिले पनि सपोर्टको खाँचो छ मलाई, सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै अब म लाइभ आउँछु। फुर्सद हुँदा आफै फेस लाइभ बस्ने हो, फुर्सद नहुँदा यसो स्क्रिन लाइभहरू चलाउँछु। हजुरहरू फुर्सद भएको बेला यसो आइडी छोडिदिनु होला। फुर्सद नहुँदाखेरि मेरो भिडियो लाइभ भिडियोहरू यसो चलाइदिनु होला। यत्रो सँगै अगाडि बढ्यो, सँगै भयो, लास्टमा आएर मेरो यस्तो अवस्था आयो। के गर्नु, गाह्रो छ जिन्दगीमा। अब के भन्ने, यस्तै हो। सबैजना धेरै धेरै धन्यवाद। नाइट ड्युटी गरेर आएको, अब यसो एउटा भिडियो बनाऊ यस्तो भनेर बाहिर निस्केको। रुममा पनि साथीहरू सुतिरहेको थिए, त्यही भएर। अनि फेरि रुममा पनि ब्याकग्राउन्ड खासै राम्रो छैन, अनि त्यही भएर यहाँ आएको बाहिर। सुरुमा म यो युट्युब च्यानल स्टार्ट गर्दाखेरि सबैभन्दा फर्स्ट लाइभ बसेको म यही ठाउँबाट, यही झुप्रीबाट हो। यहाँनिर बस्ने ठाउँ छ हाम्रो, होस्टेल चाहिँ उहाँ छ हौ, होस्टेल चाहिँ त्यहाँ हो, त्यो होस्टेल चाहिँ हाम्रो बस्ने ठाउँ छ यहाँ। अनि यहीँबाट सुरुको दिन युट्युब च्यानलमा फर्स्ट लाइभ आउँदाखेरि म यहीँ बसेर लाइभ आएको। आज लास्ट पनि अब यहीँ आउनुपर्ने अवस्था भयो, त्यही भएर यहीँ आएर चाहिँ बनाउँदैछु। यस्तै छ। सरर गुडी जाने रेल, हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल, हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल, बिना बतास अल्गो डाली कहाँ भाँचिन्छ र, दुई दिनको जिन्दगी यो कति बाँचिन्छ र, गोरी जाने रे हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। अलिकति भिडियो पनि यसो अलिक वाच टाइम आउँछ कि भनेर बनाएको, 20 मिनटको भयो। सबैजनालाई हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much, धन्यवाद सबैजनालाई, बाई बाई।